गहिरिएर कुरा गर्दैछौँ। हामीसँग विभिन्न स्रोतहरू छन् जसले कानूनको शासनदेखि संघीयता, सार्वजनिक नीति अनि अरू समसामयिक विषयहरू पनि समेटेका छन्।
हो, आजका विषयहरू साँच्चै नै निकै फराकिला र महत्त्वपूर्ण छन्।
हाम्रो प्रयास चाहिँ यी सबै जानकारीलाई सरल तरिकाले प्रस्तुत गर्ने हो ताकि शासनका जटिलताहरू बुझ्न अलि सजिलो होस्। ल, सुरु गरौँ है त।
अवश्य। यी स्रोतहरूले शासनका सिद्धान्त, संरचना र व्यावहारिक पक्ष सबैलाई छोएका छन् अनि यी सबै एक आपसमा जोडिएका पनि छन् नि।
त्यसो भए जगबाटै सुरु गरौँ न। कानूनको शासन, रुल अफ ल, यो शब्द सुनिन्छ धेरै, तर यसको खास मतलब के हो, किन चाहियो यो?
कानूनको शासन भनेको एकदमै आधारभूत कुरा हो। सिधा भाषामा भन्दा देश व्यक्तिको लहडमा होइन कि कानून अनुसार चल्नु पर्यो। चाहे सरकार होस् या नागरिक, कोही पनि कानूनभन्दा माथि हुनु भएन। कानून सबैलाई एउटै हुनु पर्यो, होइन? अनि स्पष्ट पनि हुनु पर्यो, अनुमान गर्न सकिने खालको।
कहिलेकाहीँ कानूनद्वारा शासन या रुल बाई ल भन्ने पनि सुनिन्छ नि, के फरक छ र यो दुईटामा?
यो महत्त्वपूर्ण फरक छ। कानूनद्वारा शासनमा त शासकले आफ्नो फाइदाको लागि कानून बनाएर त्यसैको आडमा शासन गर्न सक्छ। त्यो त अब अलि मनपरी जस्तो भयो। तर कानूनको शासनले त सरकारको शक्तिलाई पनि सीमामा राख्छ, नागरिक अधिकारलाई माथि राख्छ अनि मनपरी गर्न दिँदैन। लोकतन्त्रको सुशासनको जग नै यही हो।
ए, नेपालको सन्दर्भमा हेर्दा नि यो कानूनको शासनको अवस्था कस्तो पाउनुहुन्छ? सिद्धान्तमा त होला, व्यवहारमा कत्तिको छ?
सिद्धान्तमा त अब हाम्रो संविधान कानूनहरूमा यो कुरा स्पष्टै छ, तर व्यवहारमा हेर्दा कार्यान्वयन पक्ष अलिक कमजोर नै देखिन्छ। कानून सबैलाई समान रूपले लागू नहुने, पहुँचवालाले फाइदा उठाउने, होइन? अनि सार्वजनिक पदमा बसेकाले कहिलेकाहीँ अधिकारको दुरुपयोग गर्ने यस्ता समस्या छन्।
भनेपछि चुनौतीहरू छन्।
छन्। कानूनको शासन बलियो बनाउन त राजनैतिक प्रशासनिक तहमा इच्छा शक्ति चाहियो अनि नागरिक पनि सचेत हुनु पर्यो, खबरदारी गर्नु पर्यो।
ठिक हो। अब कानूनको शासन त भयो एउटा आदर्श, तर सरकारले काम गर्दा खास निर्णयहरू कसरी लिन्छ त? यहाँ सार्वजनिक नीतिको कुरा आउँछ होला, होइन? यो के हो, कसरी बन्छ?
हो, कानूनको शासनको मर्मलाई व्यवहारमा उतार्ने एउटा मुख्य औजार नै सार्वजनिक नीति हो। सरकारले कुनै समस्या देखेर त्यसलाई समाधान गर्न वा कुनै लक्ष्य पूरा गर्न के गर्ने भनेर तय गर्ने बाटो नै नीति हो। यो के गर्ने वा के नगर्ने भन्ने सरकारी निर्णय भयो। अब यो कसरी बन्छ भन्ने बारेमा चाहिँ विभिन्न सिद्धान्तहरू छन्।
ए, सिद्धान्तहरू पनि छन्, जस्तो कि?
नेपालमा कुन चाहिँ बढी देखिन्छ होला? एउटा छ अभिवृद्धिवाद, इन्क्रिमेन्टलिजम भन्छन्। यसमा चाहिँ पुरानै नीतिहरूमा सामान्य थप घट गर्ने, सानोतिनो सुधार गर्ने चलन हुन्छ। धेरै ठूलो परिवर्तन खोजिँदैन। जस्तो नेपालको वार्षिक बजेट प्रक्रियालाई हेर्न सकिन्छ, प्राय अघिल्लो वर्षकै ढाँचामा थोरै तलमाथि हुन्छ, होइन? अर्कोतिर विवेकशीलता, ऱ्यासनलिजम भन्ने छ। यसमा चाहिँ समस्याको गहिरो विश्लेषण गर्ने, सबै विकल्प हेर्ने अनि सबैभन्दा राम्रो कुन हो त्यो छान्ने प्रयास हुन्छ। तर यो अलि जटिल छ।
हो र? हाम्रो जस्तो विकासशील देशमा त त्यो विवेकशील नीति बनाउन गाह्रो होला नि, तथ्याङ्क नहुने, अस्थिरता हुने।
पक्कै पनि। स्रोतहरूले पनि त्यही भन्छन्, तथ्याङ्ककै कमी हुन्छ, विशेषज्ञता पुग्दैन, राजनीतिक वातावरण स्थिर हुँदैन, होइन? स्रोत साधन पनि सीमित हुन्छ। त्यसैले पूर्णत विवेकशील हुन गाह्रो छ। आजकल प्रमाणमा आधारित नीति निर्माण, एभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छन् नि, त्यसको महत्त्व बढेको छ। मतलब जे जति प्रमाण उपलब्ध छ त्यसको आधारमा सकेसम्म राम्रो निर्णय लिने। तर यसको लागि पनि त नीति विश्लेषण गर्ने क्षमता चाहियो, संस्थागत आधार चाहियो अनि कर्मचारी तन्त्रको भूमिका पनि त महत्त्वपूर्ण छ, नीति बनाउन र लागू गर्न दुवैमा।
नीतिहरूको कुरा भयो, अब यिनलाई कार्यान्वयन गर्ने संरचनातिर लागौँ न। नेपाल त संघीयतामा गयो 2072 पछि, यो संरचना कस्तो छ?
हो, 2072को संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायो। अब यहाँ सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकार छन्। यो चाहिँ होल्डिङ टुगेदर खालको सङ्घीयता हो। मतलब पहिले एकात्मक राज्य थियो, त्यसले नै संविधान मार्फत अधिकार तलका तहहरूलाई बाँडेको हो। संविधानको धारा 232ले यी तीन तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने भनेको छ।
कोअपरेटिभ फेडरलिजम भन्छन् नि।
सिद्धान्तमा त सहकारी भनियो, तर व्यवहारमा कतिको छ त समन्वय? तहहरूबीच शक्ति बाँडफाँड, स्रोतको कुरामा समस्या छैनन् र?
व्यवहारमा त समन्वय चुनौतीपूर्ण नै छ। स्रोतहरूले पनि यो कुरा उठाएका छन्। वित्तीय स्रोत कसरी बाँड्ने, प्रशासनिक संरचना कस्तो हुने, कर्मचारी कसरी मिलाउने, साझा अधिकारका सूचीमा कानुन कसले कसरी बनाउने, यस्ता कुरामा अझै पनि अलमल र कहिलेकाहीँ विवाद देखिन्छ।
ए,
संघीयताको एउटा सिद्धान्त छ नि, प्रिन्सिपल अफ सब्सिडियरिटी, मतलब जुन काम तल्लो तहले गर्न सक्छ त्यो उसैलाई दिनुपर्छ भन्ने। तर त्यो पूर्ण रूपमा लागू हुन सकेको छैन जस्तो देखिन्छ। केन्द्रले अझै पनि धेरै कुरा आफै राख्न खोजेको जस्तो।
स्थानीय तहको कुरा गर्दा उनीहरूलाई त संविधानले नै धेरै अधिकार दिएको छ। स्थानीय स्वायत्त शासन भन्छौँ, यसको खास अर्थ के हो त?
स्थानीय स्वायत्त शासन भनेको चाहिँ अब स्थानीय तहले कानुनको सीमाभित्र रहेर आफ्नो क्षेत्रको मामिलामा आफै निर्णय गर्ने, योजना बनाउने, लागू गर्ने र व्यवस्थापन गर्ने अधिकार हो। उनीहरूको आफ्नो भूगोल हुन्छ, कानुनी रूपमा छुट्टै अस्तित्व हुन्छ, काम कर्तव्य तोकिएको हुन्छ, पैसा उठाउने अधिकार हुन्छ अनि स्थानीय जनताप्रति जवाफदेही हुनुपर्छ। संघीयता सफल हुन त स्थानीय तह बलियो हुनु पर्यो नि।
तर स्थानीय तह आफैमा बलियो हुन त स्रोत र क्षमता पनि त चाहियो होला नि।
एकदम चुनौती त्यहीँनिर छ। धेरै स्थानीय तहसँग पैसा छैन, प्रदेश र सङ्घले दिने अनुदानमा भर पर्नुपर्छ अनि काम गर्ने मान्छे, प्राविधिक जनशक्ति पुग्दैन, भएकाको पनि क्षमता बढाउनु पर्नेछ। फेरि कहिलेकाहीँ माथिबाट राजनीतिक हस्तक्षेप पनि हुन्छ भन्ने गुनासो सुनिन्छ। यी सबै समस्या समाधान नभएसम्म स्वायत्त शासन नाम मात्रको हुन सक्छ।
यी सबै तहबीच समन्वय गर्ने अनि देशैभरिको नीति कार्यान्वयन हेर्ने कुनै केन्द्रीय निकाय त होला नि, जस्तो प्रधानमन्त्री कार्यालयको भूमिका के हुन्छ?
हो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, OPCM भन्छौँ नि, त्यो मुलुकको सबैभन्दा माथिल्लो प्रशासनिक निकाय हो, एपेक्स बडी नै हो। यसले प्रधानमन्त्री र मन्त्री परिषदलाई नीति बनाउन, निर्णय गर्न, सरकार चलाउन सघाउँछ। सबै मन्त्रालयबीच समन्वय गर्ने, राष्ट्रिय स्तरका ठूला आयोजना कार्यक्रमहरूको अनुगमन गर्ने, सरकारका निर्णयहरू लागू भए कि भएनन् हेर्ने, यस्तो काम गर्छ। यो एक किसिमले सरकारको थिङ्क ट्याङ्क पनि हो अनि प्रशासनिक केन्द्र पनि। 2074मा संघीयतापछि यसको भूमिका र संरचनामा पनि केही फेरबदल भएको छ।
अघि अनुगमनको कुरा आयो। नीति कार्यक्रम बन्ने एउटा कुरा भयो, तर त्यो ठिकसँग लागू भयो कि भएन, नतिजा आयो कि आएन भनेर हेर्ने काम, मतलब अनुगमन तथा मूल्याङ्कन MNE, यसको अवस्था कस्तो छ त नेपालमा?
यो एकदमै महत्त्वपूर्ण पाटो हो, तर नेपालमा अलिक कमजोरै छ भन्नुपर्छ। अनुगमन भने मोनिटरिङले चाहिँ काम कसरी भइराखेको छ, प्रक्रिया मिलेको छ कि छैन, स्रोत साधन ठिक ठाउँमा गयो कि गएन भनेर नियमित हेर्छ। अनि मूल्याङ्कन भने इभ्यालुएसनले चाहिँ कार्यक्रम सकिएपछि वा कुनै अवधिमा त्यसले साँच्चै के परिवर्तन ल्यायो, के प्रभाव पार्यो भनेर गहिरोसँग हेर्छ।
सुन्दा त राम्रै लाग्छ, तर समस्या कहाँनिर छ त खासमा?
समस्या त धेरैतिर छन्। पहिलो, धेरैजसो नीति योजना बनाउँदा नै त्यसको लक्ष्य के हो, कसरी नाप्ने, सूचक कसरी अनुगमन गर्ने भन्ने प्रश्न हुँदैन। दोस्रो, अनुगमन गर्ने निकायहरू धेरै छन् तर समन्वय छैन। एउटै आयोजनाको 10तिरबाट अनुगमन हुन्छ, कतिको हुँदै हुँदैन।
ए हो र, दोहोरोपना?
दोहोरोपना पनि छ अनि कतै खाली पनि छ। तेस्रो सबभन्दा ठूलो समस्या चाहिँ अनुगमनबाट केही सुझाव आयो भने पनि त्यसलाई टेरेर सुधार गर्ने चलन एकदमै कम छ। कर्मकाण्डी जस्तो भयो अनुगमन। अनि अर्को कुरा, यो काम गर्न चाहिने विज्ञता, तालिम र स्रोत साधनको पनि कमी छ। छुट्टै MNEN पनि छैन, जसले गर्दा अलि व्यवस्थित हुन सकेको छैन।
यस्तो कमजोर MNE प्रणालीले त दिगो विकास लक्ष्य SDGs जस्ता ठूला लक्ष्य पूरा गर्न गाह्रो होला नि।
एकदमै। SDGsका लागि त सयौं सूचकहरू छन् नेपालले तोकेका, तर तिनको प्रगति नाप्ने भरपर्दो प्रणाली नै भएन भने त हामी कहाँ छौँ, कता जाँदैछौँ भन्ने नै थाहा हुँदैन। अनि कसरी स्रोत ठिक ठाउँमा लगाउने, कसरी लक्ष्य पूरा गर्ने, गाह्रो हुन्छ।
अनुगमन र मूल्याङ्कनसँगै जोडिएर आउँछ पारदर्शिता र सूचनाको हकको कुरा, राइट टु इन्फर्मेसन, RTI। यो सुशासनको लागि कतिको जरुरी छ?
पारदर्शिता र सूचनाको हक त लोकतान्त्रिक सुशासनको आधार स्तम्भ नै हुन्।
जब सरकारको काम कारवाही पारदर्शी हुन्छ, नागरिकले सार्वजनिक चासोका सूचना सजिलै पाउँछन्, तब न सरकार र सरकारी निकायहरू जनताप्रति जवाफदेही बन्छन्। यसले भ्रष्टाचार घटाउन पनि मद्दत गर्छ अनि निर्णय प्रक्रियामा नागरिकको सहभागिता पनि बढाउँछ।
नेपालमा त सूचनाको हक सम्बन्धी कानुन पनि छ, आयोग पनि छ, तैपनि सूचना पाउनै गाह्रो भयो भन्ने गुनासो सुनिन्छ नि, किन होला?
कानुन र संस्था हुनु राम्रो कुरा हो, संविधानमै मौलिक हक छ, ऐन नियम बनेका छन्, तर फेरि पनि व्यवहारमा कार्यान्वयनमा समस्या छ। पहिलो कुरा त सरकारी निकायमा अझै पनि सूचना लुकाउने, गोप्य हो, दिन मिल्दैन भन्ने मानसिकता बलियै छ।
त्यो त छ।
दोस्रो, रेकर्ड राख्ने तरिका, अभिलेख व्यवस्थापन एकदमै कमजोर छ। सूचना मागिहाले पनि खोजेर भेट्टाउनै गाह्रो। तेस्रो, सूचना माग्नेलाई अनेक झन्झट दिने, हतोत्साहित गर्ने प्रवृत्ति पनि देखिन्छ। चौथो, आम नागरिकमा पनि आफ्नो यो अधिकारबारे अनि कसरी प्रयोग गर्ने भन्ने बारे पर्याप्त जानकारी र चेतनाको कमी छ। यी सबै कारणले गर्दा कानुन भएर पनि सूचनाको हक व्यवहारमा कमजोर छ।
सार्वजनिक निकायको कुरा गर्दा सार्वजनिक ऋणको विषय पनि निकै चर्चामा छ आजकल। ऋण बढ्दै गएको देखिन्छ नि तथ्याङ्कमा।
हो, सार्वजनिक ऋण पछिल्ला वर्षहरूमा निकै बढेको छ। स्रोतहरूले देखाएअनुसार 2068-69तिर 523 अर्ब जति थियो, त्यो बढेर 2076-77मा 1400 अर्ब नागेको देखिन्छ। यो बढ्दो ऋणले भविष्यमा सावा ब्याज तिर्न ठूलो दबाव सिर्जना गर्न सक्छ। यसका आफ्नै जोखिमहरू पनि छन्।
कस्ता जोखिम हुन्छन् त ऋणमा?
विभिन्न किसिमका हुन्छन्, जस्तो बजार जोखिम, ब्याजदर बढ्यो वा विदेशी मुद्राको भाउ घटबढ भयो भने तिर्नुपर्ने रकम बढ्छ। रोलओभर जोखिम, पुरानो ऋण तिर्न नयाँ ऋण लिँदा पहिलाको भन्दा चर्को ब्याज तिर्नुपर्ने वा ऋण नै नपाइने अवस्था। अनि तरलता जोखिम, क्रेडिट जोखिम, सेटलमेन्ट जोखिम, परिचालन जोखिम, मतलब रेकर्ड राख्ने वा व्यवस्थापनमै गडबडी हुने जस्ता जोखिम हुन्छन्।
ओहो, धेरै किसिमका रहेछन्। यिनलाई व्यवस्थापन गर्न केही संयन्त्र बनेको छ?
बनेको छ। यी जोखिमहरू कम गर्न र ऋणलाई अलि व्यवस्थित र प्रभावकारी बनाउन भनेर सार्वजनिक ऋण व्यवस्थापन कार्यालय PDMO स्थापना भएको छ। यसले ऋण लिने, त्यसको विश्लेषण गर्ने अनि रेकर्ड राखेर भुक्तानी गर्ने कामहरू एकै ठाउँबाट गर्ने लक्ष्य राखेको छ। Front office, middle office, back अफिसको अवधारणामा।
तर चुनौतीहरू त अझै होलान् नि।
छन्। ऋण लिएर कहाँ खर्च गर्ने, कुन आयोजनामा लगाउने भन्ने प्राथमिकता र त्यसको उपयोगिताको प्रश्न छ। बाहिरबाट लिएको ऋणमा बढी भर पर्दा विनिमय दरको जोखिम बढ्छ अनि अझै पनि यसलाई व्यवस्थित गर्ने स्पष्ट नीति र बलियो कानुनको अभाव छ भन्ने कुरा स्रोतहरूमा उल्लेख छ।
यो सँगै अलिकति प्राविधिक तर महत्त्वपूर्ण कुरा लेखाङ्कनको पनि गरौँ न। सार्वजनिक क्षेत्रमा हिसाब किताब कसरी राखिन्छ? त्यो गोस्वारा भौचर भन्ने सुनिन्छ नि।
हो, कुनै पनि संस्थामा आर्थिक कारोबार भयो कि त्यसको पहिलो रेकर्ड राख्नु पर्यो। त्यसलाई प्रारम्भिक अभिलेख, ओरिजिनल एन्ट्री भनिन्छ र त्यो रेकर्ड राख्न प्रमाण चाहिन्छ। सार्वजनिक निकायमा प्राय गोस्वारा भौचर प्रयोग हुन्छ, जस्तो महालेखा परीक्षकको फारम नम्बर 103 वा 203। यो दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ, डेबिट र क्रेडिट। यही भौचरको आधारमा सम्बन्धित खाताहरूमा, जसलाई लेजर भनिन्छ, रकम सार्ने कामलाई खाता प्रविष्टि पोस्टिङ भनिन्छ।
अनि त्यो ट्रायल ब्यालेन्स भन्ने नि?
सबै खाताहरूमा ठिकसँग पोस्टिङ भयो कि भएन, डेबिट र क्रेडिट बराबर भयो कि भएन भनेर जाँच्न सन्तुलन परीक्षण भनाइन्छ। यसले हिसाबमा गणितीय रूपमा गल्ती छ कि छैन भनेर पत्ता लगाउन मद्दत गर्छ। अन्तिम वित्तीय विवरण बनाउन अघिको यो महत्त्वपूर्ण चरण हो।
प्रशासनकै कुरा गर्दा निजामती सेवाका पनि आफ्नै खालका समस्या र सवालहरू होलान् नि।
अवश्य छन्। एउटा त योग्य मान्छेलाई सेवामा कसरी आकर्षित गर्ने र छनौट प्रक्रियालाई कसरी निष्पक्ष र वैज्ञानिक बनाउने भन्ने चुनौती छँदैछ। अर्को, संगठन संरचना अलि भद्दा छ, दरबन्दीहरू वैज्ञानिक छैनन् कि भन्ने कुरा उठ्छ। अनि कार्य सम्पादन मूल्याङ्कनलाई बढुवाको लागि मात्रै होइन कि राम्रो काम गर्नेलाई प्रोत्साहन दिने पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ्ससँग कसरी जोड्ने, यसलाई कसरी अझ वस्तुनिष्ठ, पारदर्शी र नतिजामुखी बनाउने भन्ने सवाल महत्त्वपूर्ण छ।
अब अलिकति सामाजिक आर्थिक पाटोतिर लागौं। कोभिड-19 महामारीले त नेपाललाई नराम्ररी असर गर्यो। कस्ता कस्ता प्रभाव देखिए?
हो, कोभिडले त विश्वलाई नै हल्लायो, नेपाल पनि अछुतो रहेन। यसका बहुआयामिक असरहरू देखिए। राजनैतिक रूपमा हेर्दा भर्चुअल बैठकहरू बढे, खोप ल्याउन पनि उच्च तहमा भर्चुअल कूटनीति नै भयो। आर्थिक रूपमा त झन ठूलो असर पर्यो, धेरैले रोजगारी गुमाए, विशेष गरी अनौपचारिक क्षेत्रमा। लाखौं मान्छे विदेशबाट फर्किए, आय असमानता झन बढ्यो।
सामाजिक रूपमा नि?
सामाजिक रूपमा पनि ठूलै उथलपुथल भयो। सामाजिक दूरीले गर्दा चाडपर्व, रीतिरिवाज रोकिए, मानसिक स्वास्थ्य समस्या, डिप्रेसन, आत्महत्या जस्ता घटना बढे। तर अर्कोतिर अनलाइन शिक्षा, दूर शिक्षाको अभ्यास बढ्यो, स्वास्थ्यबारे चेतना पनि बढ्यो, प्रशासनिक काम कारबाही पनि रोकिए, कर्मचारीहरू आफै संक्रमित भए, कतिको मृत्यु पनि भयो।
प्रविधिको प्रयोग त ह्वात्तै बढ्यो नि है?
सूचना प्रविधिको प्रयोग निकै बढ्यो, डिजिटल गभर्नेन्सको आवश्यकता महसुस भयो। तर यसले डिजिटल विभेद, डिजिटल डिभाइड पनि देखायो, सबैको पहुँच थिएन नि त।
अर्को गम्भीर सामाजिक समस्या लैङ्गिक हिंसाको कुरा गरौँ, खास गरी महिला र बालबालिकामाथि हुने हिंसा। यसको अवस्था कस्तो छ? के प्रयास भएका छन्?
लैङ्गिक आधारमा हुने हिंसा यो निकै गम्भीर समस्या हो नेपालको। यो घरभित्र, काम गर्ने ठाउँमा, स्कुलमा, बाटोमा जता पनि हुन सक्छ। दुर्व्यवहार, धम्की, असमान व्यवहार, तलबमा विभेद, नराम्रा शब्द वा फोटो प्रयोग गर्ने, यी सबै हिंसा हुन् र तुलनात्मक रूपमा महिलाहरू बढी पीडित छन्।
कानुनहरू त बनेका छन् नि है?
छन्। संविधानमै व्यवस्था छ। लैङ्गिक हिंसा विरुद्धका कानुनहरू छन्, घरेलु हिंसा ऐन छ। संस्थागत रूपमा पनि प्रहरीमा महिला सेल छ, शून्य सहनशीलताको नीति छ, मानव बेचबिखन, साइबर अपराध हेर्ने ब्युरोहरू छन्। संयुक्त राष्ट्रसङ्घका प्रस्तावहरू जस्तो 1325 र 1820ले पनि द्वन्द्व र शान्ति प्रक्रियामा महिला सहभागिता र उनीहरूको संरक्षणमा जोड दिएका छन्।
तैपनि हिंसा रोकिएको छैन, किन होला?
मुख्य कारण त हाम्रो पितृसत्तात्मक सोच र सामाजिक मूल्य मान्यता नै हो। महिलालाई हेर्ने दृष्टिकोणमै समस्या छ। महिलाहरूको दोहोरो भूमिका, घर र बाहिर, कानुन भए पनि त्यसको कार्यान्वयन कमजोर हुनु, पीडितले न्याय पाउन गाह्रो हुनु अनि स्रोत साधनको कमी, यी सबै चुनौतीहरू छन्। कार्यस्थललाई महिला मैत्री बनाउने, उनीहरूलाई समान अवसर र नेतृत्वमा ल्याउने अनि समाजमा चेतना फैलाउने काम अझै धेरै गर्न बाँकी छ।
महिला सशक्तिकरणसँगै जोडिएको अर्को क्षेत्र हो सहकारी। संविधानले त यसलाई अर्थतन्त्रको तेस्रो खम्बा नै मानेको छ नि।
हो, संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई अर्थतन्त्रका तीन खम्बा भनेको छ। सहकारीलाई दिगो शान्ति, सुशासन र समृद्धिको आधार मानिएको छ। अहिले 14,000 भन्दा बढी त बचत तथा ऋण सहकारी नै छन्। अरू कृषि, बहुउद्देशीय, उपभोक्ता, श्रमिक सहकारीहरू पनि छन्। बागमती प्रदेशमा सबैभन्दा धेरै, कर्णालीमा सबैभन्दा कम। कतिपय दुर्गम पालिकामा त सहकारी नै छैनन् रे।
सहकारीले के कस्तो योगदान गरेका छन् त, अनि समस्या चाहिँ के छन्?
सहकारीले वित्तीय पहुँच बढाएका छन्, गाउँ-गाउँमा पैसाको कारोबार गर्न सिकाएका छन्, सदस्यहरूलाई बचत गर्न, ऋण लिन सिकाएर अलिअलि सशक्त बनाएका छन्। स्थानीय स्तरमा नेतृत्व विकास गर्न र सामाजिक एकता बढाउन पनि भूमिका खेलेका छन्। तर समस्या पनि त्यत्तिकै छन्। सबैभन्दा ठूलो समस्या सुशासनको कमी हो। कति सहकारीमा अपारदर्शिता छ, रकम हिनामिनाका कुरा आउँछन्, अस्वस्थ प्रतिस्पर्धा छ अनि सबै समुदायको पहुँच छैन। अनुगमन एकदमै कमजोर छ, वित्तीय अनुशासन छैन, प्रविधिको प्रयोगमा पनि पछाडि नै छन् धेरै सहकारीहरू। यी समस्या समाधान नगरेसम्म सहकारीले सोचे जस्तो योगदान दिन सक्दैनन्।
अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ। नेपाल अतिकम विकसित मुलुक एलडीसीको सूचीमा छ नि लामो समयदेखि। यसबाट स्तरोन्नति हुने कुरा के हो?
हो, नेपाल सन् 1971देखि एलडीसीको सूचीमा छ। यो सूचीबाट बाहिरिएर विकासशील देश बन्नु हाम्रो राष्ट्रिय लक्ष्य नै हो। एलडीसीबाट माथि उक्लिन संयुक्त राष्ट्रसङ्घले तीनवटा मुख्य मापदण्ड हेर्छ। पहिलो, प्रतिव्यक्ति कुल राष्ट्रिय आय, जीएनआई पर क्यापिटा। दोस्रो, मानव सम्पत्ति सूचकाङ्क, एचएआई। यसमा साक्षरता, स्कुल भर्ना दर, बाल मृत्युदर, पोषण जस्ता कुरा हेरिन्छन्। अनि तेस्रो, आर्थिक जोखिम सूचकाङ्क, इभिआई। यसमा जनसङ्ख्या, अर्थतन्त्र कतिको विविध छ, निर्यात कस्तो छ, प्राकृतिक प्रकोपको जोखिम कति छ जस्ता कुराहरू पर्छन्।
नेपालले यी मापदण्ड पूरा गरेको हो त? कहिले स्तरोन्नति हुँदैछ?
नेपालले आय बाहेक HAI र EVI मापदण्ड पूरा गरिसकेको छ। 2021मै स्तरोन्नतिको लागि सिफारिस भएको हो, तर कोभिड र अरू तयारीको लागि समय लाग्ने भएर अब 2026मा स्तरोन्नति हुने लक्ष्य राखिएको छ।
स्तरोन्नति हुनु त राम्रो कुरा भयो, तर यसका चुनौतीहरू पनि होलान् नि।
अवश्य छन्। स्तरोन्नति भएपछि LDC हुँदा पाइरहेका केही अन्तर्राष्ट्रिय सुविधाहरू जस्तो व्यापारमा पाइने सहुलियत, अनुदानहरू घट्न सक्छन्। त्यसैले यो स्तरोन्नतिलाई दिगो बनाउन आर्थिक वृद्धिदर कायम राख्नु पर्यो, व्यापार घाटा घटाउनु पर्यो, रोजगारी सृजना गर्नु पर्यो अनि संघीयतामा स्रोत व्यवस्थापन कसरी गर्ने, लगानी कसरी भित्र्याउने जस्ता ठूला चुनौतीहरू सामना गर्नुपर्छ।
प्रसङ्ग बदलौं। हाम्रो गौरव सगरमाथाको बारेमा पनि केही रोचक जानकारी छ कि स्रोतहरूमा?
सगरमाथाबारे केही जानकारी छन्। पहिले त 1800को सुरुतिर धौलागिरी, पछि कञ्चनजङ्घालाई सर्वोच्च मानिन्थ्यो रे। पछि पिक 15 भनिने सगरमाथा चाहिँ 1852मा सर्वोच्च ठहरियो। यसको उचाइ नेपाल र चीनले 2020मा संयुक्त रूपमा नापेर 8848.86 मिटर .27 फिट कायम गरेका छन्। पहिलो सफल आरोहण त हामीलाई थाहै छ, 29 मे 1953मा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले गर्नुभएको। त्यही दिनको सम्झनामा सगरमाथा दिवस मनाइन्छ।
कतिले चढिसक्यो होला नै?
2020सम्मको तथ्याङ्क अनुसार 6500 भन्दा बढीले सफल आरोहण गरेका छन्। आरोहण मुख्यतया वसन्त ऋतुमा, खास गरी मे महिनाको मध्यतिर हुन्छ।
सगरमाथा जस्तै भूकम्प पनि नेपालको एउटा वास्तविकता हो। 2072को भूकम्पले धेरै सिकायो होला। पूर्व तयारीबारे केही सन्देश छ कि?
हो, भूकम्प पूर्व तयारीबारे एउटा छोटो तर महत्त्वपूर्ण सन्देश छ स्रोतमा। 2072को भूकम्प नबिर्सौँ। घर बनाउँदा सरकारले तोकेको मापदण्ड पालना गरौँ, इन्जिनियरको सल्लाह लियौँ, तालिम लिएका डकर्मी, सिकर्मी प्रयोग गरौँ अनि सामान पनि गुणस्तरीय प्रयोग गरौँ। आवश्यक परे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हटलाइन 1166 वा 9801572111मा सम्पर्क गर्न सकिन्छ भन्ने सन्देश छ।
हुन्छ, आज हामीले शासनका आधारभूत कुरादेखि लिएर संघीयता, प्रशासनिक संयन्त्र अनि कोभिड, लैङ्गिक हिंसा, LDC स्तरोन्नति जस्ता समसामयिक सामाजिक आर्थिक विषयहरूसम्म छलफल गर्यौं।
हो, यी सबै विषयले के देखाउँछ भने नेपालको विकास र सुशासनको यात्रामा संस्थागत, संरचनागत र व्यवहारगत पक्षहरू एक आपसमा जेलिएका छन्। राम्रो कानून र नीति बनाउनु जत्तिकै महत्त्वपूर्ण तिनलाई ठिकसँग लागू गर्नु र त्यसका लागि चाहिने क्षमता बनाउनु पनि हो।
साँच्चै नै यी सबै स्रोत र हाम्रो आजको छलफललाई हेर्दा मनमा एउटा गहिरो प्रश्न आउँछ। नेपालले संविधानमा राखेका राम्रा कुराहरू, संघीयता जस्तो संरचना अनि समृद्ध नेपाल, सुखी नेपालीको त्यो ठूलो सपनालाई साकार पार्न अहिलेका यी अनेकौं प्रशासनिक, आर्थिक, सामाजिक, राजनीतिक चुनौतीहरूलाई छिचोल्दै अघि बढ्न कुन चाहिँ एउटा पक्षमा सबैभन्दा धेरै ध्यान दिनुपर्ला? के त्यो संरचना हो, प्रक्रिया हो, स्रोत हो कि मान्छेको सोच र व्यवहार नै हो? यो साँच्ची नै गम्भीर प्रश्न हो। आजलाई यति नै गरौँ, अर्को पटक फेरि भेटौँला।